दार्जिलिङ जिल्लाका सांसद राजु बिष्टले आज दार्जिलिङ पहाड र सम्पूर्ण पश्चिम बंगालमा चलिरहेको वर्तमान राजनीतिक अवस्थाबारे पत्रकार सम्मेलन आयोजना गर्नुभयो। उहाँले राज्यको वर्तमान राजनीतिक अवस्था भ्रष्टाचार र सर्वसाधारण जनताप्रति भएको अन्यायका कारण कमजोर बनेको बताउनुभयो। दार्जिलिङ क्षेत्रको सन्दर्भमा जीटीए सन् 2011 देखि स्थापना भएदेखि नै भ्रष्टाचारमा फसेको र गोर्खा समुदायको वास्तविक आकांक्षाहरू पूरा गर्न असफल भएको उहाँको भनाइ थियो। हालका दिनहरूमा जनताले भारतीय जनता पार्टी बीजेपीको विचारधारा स्वीकार गरिसकेको र सरकार परिवर्तनको प्रतीक्षामा रहेको पनि उहाँले उल्लेख गर्नुभयो। अन्तर्वार्ताकार इन्टरलोक्युटरको नियुक्ति र यस चुनावमा सकारात्मक परिणामले पश्चिम बंगाल र दार्जिलिङ क्षेत्रमा समृद्धि र न्यायको नयाँ युग ल्याउने विश्वास उहाँले व्यक्त गर्नुभयो। यसै क्रममा जीएनएलएफले बीजेपी उम्मेद्वारलाई समर्थन गर्ने निर्णयलाई पार्टीका सबै सदस्यहरूले सकारात्मक रूपमा लिएको पनि उहाँले बताउनुभयो। अन्त्यमा उहाँले भन्नुभयो कि जनताले यति लामो समयसम्म साथ दिँदै आएका छन् र अब दार्जिलिङका लागि न्याय प्राप्त गर्ने समय आएको छ।
सर्वप्रथम त म सम्पूर्ण हाम्रा जति पनि यहाँ उपस्थित हुनुहुन्छ दार्जिलिङका मिडियाका सहकर्मी साथीहरूलाई स्वागत जनाउन चाहन्छु र चुनावको समय हो। सर्वप्रथम म सम्पूर्ण जनतालाई आभार प्रकट गर्न चाहन्छु। लामो समयदेखि भारतीय जनता पार्टीमाथि विश्वास राखेर बारम्बार त्यसको उदाहरण भोटमा हामीले दिइरहेका छौँ र अब 2026 को चुनाव पनि नजिकै छ। यसचोटि फेरि एकपल्ट भारतीय जनता पार्टी र मोदीजीको नेतृत्व र हाम्रो गठबन्धनका नेतृत्व लगायत हाम्रो कार्यकर्तापट्टि विश्वास राखेर माया गरेर आशीर्वाद दिनु भन्ने म एउटा आह्वान पनि गर्न चाहन्छु। हो, लामो समय लाग्यो, किनभने हामीहरू आफ्नो आकाङ्क्षा र हाम्रो आफ्नो एउटा मागमा हामीहरू लामो समयदेखि भारतीय जनता पार्टीका साथमा छौँ। तर त्यसको समाधान अहिले नभए तापनि एउटा व्याकुलता त अवश्य नै मनमा छ। तर भए पनि म फेरि पनि भन्न चाहन्छु किटान गरेर कि भारतीय जनता पार्टी नै हो जसले आउँदो दिनमा हाम्रो मुद्दाको छिनाफाना पनि गर्नेछ, समाधान पनि गर्नेछ। हिजो अस्ति तपाईँले देखिहाल्नुभयो, जुन प्रकारको एउटा अफवाह, एउटा नेरेटिभ सेट गरेको थिए, इन्टरलोकेटर चाहिँ यो खालि चुनावका लागि एउटा मतलब भारतीय जनता पार्टीको एउटा षड्यन्त्र मात्रै हो, यो केही पनि होइन, यो फर्जी एपोइन्टमेन्ट हो, यो दलाल हो भन्ने विभिन्न कुराहरू सामाजिक सञ्जालमा हामीले पनि देख्न पायौँ। अनि अल्टिमेटली गएर टिएमसीकै एकजना सांसदलाई सोध्न लगाए, प्रश्न गर्न लगाए पार्लियामेन्टमा, सदनमा, र गृह मन्त्रालयको एउटा राम्रो सन्तुष्टिपूर्वक भनौँ न, सन्तोषपूर्ण एउटा जवाब पनि त्यसको हामीले पायौँ कि इन्टरलोकेटर फर्जी होइन, भारत सरकारले नै एपोइन्ट गरेको, एक सालका लागि एपोइन्ट गरेको एउटा सिनियर बीएसएफका रिटायर्ड डिजी र अजित डोभालको टिममा काम गर्ने व्यक्तिलाई एपोइन्ट गरेको, जसको अनुभव भनौँ नर्थ इस्टका विभिन्न ठाउँमा यस क्षेत्रमा काम गर्ने अनुभव, पश्चिम बङ्गालमा पनि बीएसएफ को डिजी हुँदाखेरिको त्यो अनुभव पनि बोकेका व्यक्तिलाई एपोइन्ट गरेको हो भन्ने हामीले प्रमाण पनि पाएका छौँ। र म सम्पूर्ण जनतालाई निवेदन गर्न चाहन्छु, यो 2026 एकचोटि फेरि हामीहरूका लागि अवसर हो। भारतीय जनता पार्टी या केन्द्र सरकारले हेर्नुहोस्, केन्द्रको जति पनि योजनाहरू छ त्यो माध्यमले आफ्नो प्रयास गरिरहेको छ। सिलगढीमा हाइवे बनिँदैछ, एयरपोर्ट बनिँदैछ, बाग्राकोटदेखि कालिम्पोङसम्मको 717 ए हाइवे बन्यो, लाभा गोरुबथानको रोड बिआरओले बनाइसक्यो, तपाईँको खुनिया मोडदेखि बिन्दुसम्मको रोड बिआरओले लगभग 80% बनाइसक्यो। दार्जिलिङका लागि सिलगढी दार्जिलिङ अल्टरनेटिभ हाइवे बनिनुपर्छ भन्ने एउटा लामो समयदेखि माग थियो, त्यसको डिपिआर बनिँदैछ। त्यसरी नै टिस्टादेखि लेबोङसम्मको 25 किलोमिटरको बाटोको डिपिआरको पनि काम चल्दैछ। र त्यस्ता मतलब अब हर घर जल भन्नुपर्दाखेरि 2450 करोड रुपियाँ केन्द्र सरकारले दिएकै हो।
यस पहाडी भेगका लागि, ग्रामीण क्षेत्रका लागि अमृत 1 का लागि 216 करोड रुपियाँ दार्जिलिङले पाएको थियो भने 240 करोड थप अमृत 2 मा पनि हामीले पाएका छौँ। कालिम्पोङमा पनि 200 करोड, मिरिकमा 200 करोड, खरसाङमा 240, 250 करोड जति हामीहरूले म्युनिसिपालिटीका लागि पाएका छौँ। गरिबका लागि घर होस् भनेर आवास योजनाको अन्तर्गत हजारौँ हजार घर एलोटमेन्ट दिएको छ। त्यसरी नै प्रधानमन्त्री ग्राम सडक योजनाले गर्दाखेरि आज धेरै गाउँ बस्तीमा कनेक्टिभिटी इम्प्रुभ भएको छ। बोर्डर एरियामा इन्टरनेटहरूको, टावर्सहरूको फेसिलिटीहरू बढेको छ। आज गरिब दुखी जनता भोकै सुत्नु नपरोस् भनेर रासनदेखि जे पनि एउटा गरिबलाई दृष्टिकोणमा राखेर, गरिबलाई केन्द्रबिन्दुमा राखेर मोदीजीले एउटा प्रधानमन्त्रीको रूपमा सम्पूर्ण भारतलाई एउटा शक्ति दिने, एउटा ऊर्जा दिने प्रयास गर्नुभएको छ। उहाँको नेतृत्वमा आज भारत मजबुत छ। उहाँको नेतृत्वमा आज हाम्रा बोर्डरहरू सेफ छन्। उहाँको नेतृत्वले गर्दा आज इरान, अमेरिका र इजरायल हानाहान गरिरहेका छन्। भए तापनि त्यो इम्प्याक्ट, त्यो इफेक्ट भारतमा त्यति भएको छैन। लामो समयदेखि रसिया र युक्रेनको युद्ध 3 साल भइसक्यो आज, भए तापनि त्यसको नेगेटिभ कुनै इम्प्याक्ट भारतमाथि परेन। र यो प्रकारको स्थितिमा पनि आज भारत मजबुतीका साथमा खडा छ। किनभने चुनाव भोट हेर्दाखेरि हामीहरू धेरै कुराहरू हेर्छौँ, किनभने भारतमा बसोबास गर्ने गोर्खा जाति यसै पनि हामीहरू एउटा राष्ट्रभक्त टोली हौँ, राष्ट्रभक्त समाज हो। केन्द्रमा एउटा राष्ट्रभक्त लाई मान्ने र प्राथमिकता दिने सरकार छ। र म फेरि पनि निवेदन गर्छु, चिया कमानलाई लिएर भन्नुपर्दाखेरि नयाँ कोड अन वेजेस बिल पारित भएको छ, 3 साल भइसक्यो, पश्चिम बङ्गालमा लागू छैन, त्यो अर्कै कुरा हो। त्यसरी नै जे पनि गर्न सकिन्छ त्यसका लागि मैले पनि प्रयास गरेको नगरेको होइन। स्थायी राजनीतिक समाधानका लागि, जनजातिका लागि यहाँ सानोदेखि ठुलो जति पनि इस्युजहरू छ पटक पटक त्यो सदनमा राख्ने काम मैले पनि प्रयास गरेको हो, त्यो जनताले देखेको हुन्छ। त्यही विश्वास जनताले राखेर 2019 थप 2024 मा पनि मलाई त्यो आशीर्वाद जनताले मलाई सुम्पेकै हो, त्यो मैले आशीर्वाद प्राप्त गरेकै हो। र म फेरि पनि एकचोटि भन्न चाहन्छु, हामीहरूले एउटा विश्वास राखेर भारतीय जनता पार्टी र कमललाई भोट दिउँ भने आउँदो दिनमा एउटा हाम्रो समाज पनि राम्रो बनिन्छ। आज जुन प्रकारको वातावरण पश्चिम बङ्गालमा हुँदैछ, पश्चिम बङ्गालमा जे भने तापनि भारतीय जनता पार्टीको 2026 मा सरकार बनिँदैछ। त्यसो गर्दा पहाडमा पनि त्यही सरकारका विधायक भए, भारतीय जनता पार्टीका विधायक भयो भने हामीलाई काम गर्न अझै सजिलो हुन्छ। र म एउटा जनतालाई यो पनि निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, लामो समय 15 सालदेखि यहाँ पश्चिम बङ्गालमा टिएमसीको सरकार छ। अहिले जिटिए पनि बीजेपीएमले चलाउँदैछ, बुझ्नुभयो नि। अब बीजेपीएम भनेको टिएमसी नै हो, टिएमसी भनेको बीजेपीएम हो। तर त्यही बीजेपीएमले जिटिए चलाउँदैछ, त्यही बीजेपीएमको आज म्युनिसिपालिटी पनि छ। हेर्नु पर्दाखेरि हेर्नुहोस्, मतलब यहाँ त डबल इन्जिन होइन, ट्रिपल इन्जिन सरकार छ। म्युनिसिपालिटीमा उहाँको सरकार, जिटिएमा उहाँकै सरकार, पश्चिम बङ्गालमा पनि उहाँकै सरकार भए तापनि आज दार्जिलिङको जनता खुसी छैन। दार्जिलिङमा विकास पुगेको छैन। दार्जिलिङमा व्यापक रूपमा भ्रष्टाचार भएको छ। दार्जिलिङमा टेट परीक्षाको फर्जीवाडा भएको छ। गरिब दुखी जनताले आवास पाएका छैनन्। प्रधानमन्त्री ग्राम सडक योजनामा घटिया क्वालिटीको रोडहरू बनिएको छ। अमृत स्किममा तपाईँले आजसम्म दार्जिलिङको जनताले अमृत 1 2016-17 को पनि योजनाको लाभ पाएको छैन। थप अमृत 2 को त कुरै छोडिदिनु। हर घर जल पाइप लागो, नल छ, तर त्यसमा ममता दिदीले पानी हालेको छैन। यो प्रकारको अवस्था हामीले देखिरहेको। यसले के बुझिन्छ भने म्युनिसिपालिटी तिम्रै, जिटिए तिम्रै, पश्चिम बङ्गालमा सरकार तिम्रै, तिनै जग्गा ट्रिपल इन्जिन सरकार हुँदा पनि उहाँहरूले भ्रष्टाचार बाहेक अरू उहाँहरूको केही उपलब्धि छैन। र स्पष्ट बुझिन्छ, ट्रिपल इन्जिन सरकार हुँदा हुँदै पनि भ्रष्टाचार बाहेक अरू केही गरेनन् भने हामीहरूसँग अप्सन भनेको एउटा अल्टरनेटिभ हो, त्यो भारतीय जनता पार्टी हो। र मलाई पुरा विश्वास छ, जनताले त्यो माया र विश्वास भारतीय जनता पार्टी मोदीजीको नेतृत्वप्रति एकचोटि फेरि त्यो आशीर्वाद दिनुहुन्छ भन्ने म विश्वास राख्दै, अरू तपाईँहरूको के प्रश्न छ भने?
सुन्नुहोस् न, यसपालि तपाईँको चुनावी मुद्दा के रहनेछ?
हेर्नुहोस्, मैले चुनावी मुद्दा त आजदेखि होइन, डे वानदेखि मैले भनिरहेको छु। पहाडलाई भ्रष्टाचार मुक्त बनाउने, बुझ्नुभयो, पहाडलाई कमिसन फ्री बनाउने, पहाडमा कटमनीको यो जुन प्रथा छ त्यसलाई समाप्त गर्ने, पहाडमा गुण्डा राज समाप्त गर्ने, पहाडमा पुलिस राज समाप्त गर्ने, पहाडमा जनताको कानुन लागू गर्ने, पहाडमा ममताको कानुनलाई हटाउने, पहाडमा भारतको संविधान लागू गर्ने, चिया कमानका लागि जुन नयाँ कानुन पारित भएको छ त्यसलाई हामी लागू गर्ने र थप पश्चिम बङ्गालमा सरकार बनिसक्दा चिया कमानका लागि पनि पर्जापट्टा दिने काम पनि भारतीय जनता पार्टीको सरकारले गर्नेछ। यहाँ चालक दलमाथि अन्याय र अत्याचार भएको छ। आज टिएमसी र बीजेपीएमका नेताहरूसँग जोडेका केही दलालहरूले बार बार दिनरात तङ गर्दैछन्। गाडी यहाँ राख्नु हुँदैन, वहाँ राख्नु हुँदैन, घरि यो चलान, घरि स्पिड मिटर, घरि बीएलटीटी भन्छ, घरि के भन्छ, कहिले सिलगढी जान पाउँदैन, कहिले दार्जिलिङ जान पाउँदैन, दुनियाँ प्रकारको यो कानुन, काला कानुन लगाएर गरेको छ। उहाँहरूले पनि न्याय र यस्ता प्रकारका मतलब वातावरणदेखि मुक्ति पाउनुपर्छ। चिया कमानले न्याय पाएको हुनुपर्छ, सिन्कोना बगानले न्याय पाएको हुनुपर्छ। र केन्द्रबिन्दुमा हामीहरूको हेर्नुहोस् युवा पनि छ, किनभने आज युवा पलायन गर्दैछन्, युवा पलायन गरेर गाउँ खाली हुँदैछ, बुढा भएका आमा बुबा घरमा बस्नुपर्ने स्थिति छ, 12,000 नोकरीको लागि युवा बाहिर जानुपर्ने अवस्था छ। हामीहरूसँग संसाधनको अभाव छैन, किनभने हामीहरूसँग हेर्नुहोस् चिया छ, हामीहरूसँग सिन्कोना, त्यसमा भ्यालु एडिसन काम गर्नु छ, सिन्कोना छ, हाइड्रो छ, हामीहरूसँग टुरिज्म छ, जङ्गल छ, खोला छ, नाला छन्, होमस्टे छ, दुनियाँभरको एग्रिकल्चर छ, होर्टिकल्चर छ, फ्लोरिकल्चर छ, गर्दाखेरि जे पनि छ। तर भए पनि हाम्रो नेताहरूको भिजन र दृष्टिकोण ठिक नभएको कारणले, उहाँहरू भ्रष्टाचार गर्नमा व्यस्त भएको कारणले गर्दाखेरि आज हामीहरूको संसाधन पनि हामीले गुमाएका छौँ र हामीहरूको संसाधनमाथि अरूकै आज कब्जा हुँदैछ। तपाईँ अस्पतालमा गएर हेर्नुहोस्, बिडिओ अफिसमा हेर्नुहोस्, त डिएम अफिसमा हेर्नुहोस्, सरकारी कर्मचारीको दफ्तरमा गएर हेर्नुहोस्, बाहिरकै मान्छेले नोकरी पाउँदैछन्। हाम्रा युवा रोजगारहरू या त ड्राइभरी गर्नु पर्दैछ या बाहिर जानु पर्दैछ या बेरोजगार भत्ता 1500 थापेर बस्नुपर्ने अवस्था छ। सो युवा हाम्रो भविष्य हो, भोलिको हाम्रो जाति हो, भोलिको दार्जिलिङ हो। युवाको भविष्यलाई समृद्ध बनाउनका लागि त्यो हाम्रो एउटा इलेक्सनको ठुलो एजेन्डा हो। र यसरी जे भने पनि अल्टिमेटली हेर्नुहोस्, देश आजाद भएको 75-80 साल भइसक्यो, धेरै ठाउँमा विकास पुगे, यहाँ पनि अलिकति आउँछ, भ्रष्टाचार हुन्छ, त्यो साइडमा राख्नु। तर भए पनि भारतको संविधानको अन्तर्गत जुन गोर्खा जातिले न्याय पाउनु पर्थ्यो त्यो आजसम्म पनि भएको छैन र त्यो न्याय पनि हामीहरूका केन्द्रबिन्दुमा छ। र म अहिले पनि फेरि भन्दैछु, इन्टरलोकेटर खेलाँची होइन, इन्टरलोकेटर केही कारणले गर्दाखेरि एपोइन्ट भएको, 3 चोटि मिटिङ बोलाउँदा पश्चिम बङ्गाल सरकार नआएको, यो एकचोटि फेरि प्रयास केन्द्र सरकारको हो। केन्द्र सरकार चाहन्छ वार्ताका साथमा कुनै समाधान भयो भने त्यो टिकाउ र मजबुत हुन्छ भन्ने एउटा प्रयास हो र सरकार बन्नेको 6 महिना 8 महिना भित्रमा स्थायी समाधान पनि हुन्छ। यी विभिन्न प्रकारका इस्युजहरू लिएर हामीहरू चुनावमा जाँदैछौँ र त्योभन्दा ठुलो गोर्खाको स्वाभिमान बचाउने चुनाव हो, पहाड बचाउने चुनाव हो, पहाडलाई उन्मुक्ति दिने चुनाव हो, भ्रष्टाचारलाई समाप्त गर्ने चुनाव हो र हामीहरूकै जातिमा जुन टिएमसीका दलाल भएर आज यहाँ बसेका छन् ती दलालदेखि यो पहाडलाई मुक्ति दिने यी हामीहरूका चुनावका केही विषय बिन्दुहरू रहनेछन्।
केही दिन अगाडि तपाईँको एउटा बयान आएको थियो नि, बङ्गालमा भाजपा सरकार आए जिटिए खारेज हुने, तर विपक्षले भन्दैछ जिटिए कानुनी तौरमा खारेज गर्न सकिँदैन भनेर, यसमा के भन्नुहुन्छ?
मान्दैन। विपक्षलाई जुन नेरेटिभ सेट गर्न प्रयास गर्दैछन् नि, उहाँहरू सफल हुँदैनन्। जिटिए त 2017मै खारिज भइसकेको, दोबारा जिटिए चुनाव गराउने त्यसमा केही केन्द्रको योगदान छैन, केही हस्तक्षेप छैन, त्यो ममता दिदीले जबरजस्ती गराएको, बुझ्नुभयो नि। अनि उहाँहरूले बुथ क्याप्चरिङ गरेर 30% भोटमा मात्रै मतदान भएर जबरजस्ती जितेको हो। किनभने अवैध तरिकाले जुन प्रकार पहाडमाथि उहाँहरूले शासन गर्दै थिए त्यसलाई अलिकति लिगल देखाउनका लागि उहाँहरूले एउटा चुनावको ड्रामा मात्रै गरेको, न 2017मा गरिहाल्थे नि चुनाव। र चुनाव यो जिटिए जीटीए भनेको कुनै संवैधानिक व्यवस्था होइन। जीटीए भनेको दार्जिलिङलाई इन्डाइरेक्टली कब्जा गर्ने एउटा रणनीतिको अन्तर्गत यो एउटा व्यवस्था मात्रै हो। यसलाई हामीहरू मान्दैनौँ र बीजेपीका शीर्ष नेतृत्वले पनि मान्दैन, केन्द्र सरकारले पनि यसलाई मान्यता दिएको छैन। केन्द्र सरकारले मान्यता दिन्थ्यो भने हर साल हामीहरू बजेट दिइहाल्थ्यौँ नि जीटीएका लागि। जसरी विमल गुरुङजीको समयमा बजेट पाउनुहुन्थ्यो, त्यसरी हामीहरू बादमा पनि बजेट दिन्थ्यौँ नि। तर यो व्यवस्थाले हाम्रो आकांक्षाको पूर्ति गर्दैन, हाम्रो स्वाभिमान, यसले स्वाभिमानको रक्षा गर्न सक्दैन, पहाडमा विकास गर्न सक्दैन, हाम्रा युवा पिँढीलाई भविष्यले उज्जवल गर्न सक्दैन, थप हाम्रो चिनारी पनि यसले बचाउन सक्दैन। यो त प्रमाण भइसकेर, बुझ्नुभयो नि। यो कुरा म अहिले चुनावका बेलामा किन भन्दैछु भने 4 तारिक त रिजल्ट हुन्छ, 5 तारिक यहाँ बीजेपीको सरकार बनिन्छ, सीएम हाम्रै हुन्छ, एउटा नोटिफिकेसन निकालो अनि जीटीए स्वाहा। आज जीटीए अक्सिजन कहाँबाट पाउँदैछ? केन्द्रबाट होइन। केन्द्रका पैसाले चाहिँ यिनीहरूले अक्सिजन भ्रष्टाचार गरेर पाउँदैछन्, तर मेन अक्सिजन त कलकत्तादेखि आउँदैछ। टिएमसी भेन्टिलेटरमा छ, त्यही भेन्टिलेटरको पाइपको केही अक्सिजन यहाँ आउँदैछ। यो भेन्टिलेटरै 4 तारिक काटिन्छ त अक्सिजनै आउँदैन। र म फेरि पनि जिम्मेदारीका साथमा भन्छु, यो जीटीए कुनै व्यवस्था या समाधान होइन, यो एउटा कलङ्क हो, हाम्रो लागि यो समस्या हो। र म सबभन्दा पहिलो काम चाहिँ यो गरेर जनतालाई स्पष्ट रूपमा 5 तारिक बताउन चाहन्छु, एउटा समस्याको समाधान चाहिँ आजै भयो। यो एउटा ठुलो कलङ्क थियो, त्यो कलङ्क जातिमाथिदेखि मिटेर गयो। किनभने यो जीटीएलाई माध्यम बनाएर दार्जिलिङ तराई डुवर्सलाई हाम्रा नेता, केही नेता, स्वार्थी नेताहरूले, दलाल नेताहरूले यस क्षेत्रलाई, यहाँको जनतालाई बेच्ने काम गरेका छन्।
भाजपा पार्टीले दिएको उम्मेदवारहरूमाथि भाजपा पार्टीभित्रबाट असन्तुष्टि प्रकट भएको थियो नि। अहिले हेरौँ भने हिजो मात्रै गोरा मुर्मुले पनि समर्थन जनायो, त क्रामाक्पाले दार्जिलिङबाट समर्थन दिनु अलिकति स्थगित राखिएको छ नि।
हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोला, ठुलो पार्टीमा धेरै कार्यकर्ता नेता हुँदा स्वाभाविक रूपमा सबैले इच्छा राख्छ म पनि टिकट पाऊँ। टिकट त तिनवटा मात्रै छ, अब नेता 2 दर्जन छन्, सबैले त पाउँदैनन्। जसले पाउँदैन अलिकति मनमा दुःख त लाग्छ नै लाग्छ। एक दुई दिनको थियो, सबै कार्यकर्ता अहिले ठिक छन्, पार्टीलाई जिताउनका लागि काम गर्दैछौँ, बुझ्नुभयो नि। अनि भारतीय जनता पार्टीमा स्वार्थी कार्यकर्ता छैनन्। भारतीय जनता पार्टीमा भएका कार्यकर्ता पहिले आफ्नो देशका लागि सोच्छ, आफ्नो जातिका लागि सोच्छ, अनि मात्रै समय रह्यो भने मेरा लागि र आफूका लागि सोच्छ। त्यो प्रकारको संस्कार भारतीय जनता पार्टीको कार्यकर्ता माथि छ। र थप हेर्नुहोस्, गठबन्धनमा 21मा विमल दाजु हुनुहुँदैन थियो, विमल दाजु हुनुहुन्छ, जीएनएलएफको पनि समर्थन आइसक्यो, सीपीआरएमले पनि तपाईँको खरसाङदेखि लिएर कालिम्पोङमा समर्थन जनाइसके, गोरा निम्बुको पनि समर्थन आइसक्यो। हामीहरू 21 भन्दा अझै शक्तिशाली, अझै मजबुत भएर जनताका समक्ष हामीहरू जाँदैछौँ। तर उतापट्टि के छ त्यसको मलाई थाहा छैन। हामीहरू एक छौँ। म फेरि बारम्बार भन्छु, हामीहरूको एकता नै, हामीहरूको जुन यो एलायन्स छ, यही नै हाम्रो एउटा ताकत हो। अनि म चाहन्छु खालि भोट जित्न मात्रै होइन, यो ताकत हामीहरूको बनिरहोस्। भोलिको दिनमा यो ताकत हामीहरूका लागि एउटा ठुलो यसले योगदान दिनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले दिएको गोर्खाको सपना मेरो सपना, यो कुरा लिएर विपक्षले भाजपामाथि प्रहार गरिएको छ नि, भाजपाले ढाँटको राजनीति गर्छ पहाडमा भनेर।
भाइ, तिमीहरूले चाहिँ के को राजनीति गर्दैछौ? म भाजपाको बारेमा बादमा भन्छु। म फेरि भन्दैछु, म तिमीलाई भोट किन दिनु, म अनित थापालाई भोट किन दिनु, एउटा कारण बताइदिनु त। तिम्रो म्युनिसिपालिटी, तिम्रो जीटीए, तिम्रै पश्चिम बङ्गाल सरकार, अब चाहिँ फेरि त्यही पश्चिम बङ्गाल सरकारको चुनाव हुँदैछ। योपालि 2026मा चाहिँ के लिएर आउँछौ तिमी? अनित थापालाई भोट दिनु भनेको, बीजेपीएमलाई भोट दिनु भनेको, उहाँका क्यान्डिडेटलाई भोट दिनु भनेको, याद राख्नुहोस्, उहाँले गरेको भ्रष्टाचारलाई हामीले स्वीकार गर्नु हो, मान्यता दिनु हो, बुझ्नुभयो नि। उहाँले गोर्खा जातिमाथि गरेको अन्याय र अत्याचार, त्यसलाई मान्यता दिनु हो। आज जुन प्रकारको युवा बेहाल छ त्यसलाई मान्यता दिनु हो। आज चिया कमान र केही गर्न नसके पनि चिया कमान, सिन्कोना कमान, चिया पश्चिम बङ्गाल सरकारमा आउँछ, जीटीए यहाँनिर तपाईँको एक्जिक्युटिभ बोडी हो, सिन्कोना बगान जीटीएमा आउँछ। केही गर्न नसक्दा पनि तपाईँले मिनिमम वेज मात्रै पनि दिएको थियो भने एउटा काम गर्यो भने एउटा आधार हुन्थ्यो, तपाईँले त्यो पनि गरेन।
यसको अर्थ तपाईको सरकार 15 साल रहँदा मिनिमम वेज दिन नसक्ने, सिन्कोना बगानलाई मास्ने, युवालाई पलायन गराउने, कुनै आधार बताइदिनु न। अनित थापालाई चाहिँ मैले भोट किन दिनु? उसले भ्रष्टाचार गरे भनेर मैले भोट दिनु? उसले जातिलाई बेच्ने काम गरे भनेर मैले भोट दिनु? माटो बेच्ने काम गरे भनेर मैले भोट दिनु? तिमीले दलाली गर्यौ टिएमसीको भनेर मैले भोट दिनु? तिमीले हर घर जलको पानी खायो भनेर मैले भोट दिनु? तिमीले अमृतको पाइपैसँग पानी पनि खायो भनेर मैले भोट दिनु? र आज जुन प्रकारको अवस्था छ, जनता खुसी छैन, भए तापनि म गएर त्यसैलाई भोट दिनु? मलाई एउटै कारण बताउनु। र एकपट्टि तपाईँले नकारात्मक जातिलाई मास्ने, पहाडलाई मास्ने, यहाँको टुरिज्म बर्बाद पार्ने, यहाँको युवालाई बर्बाद पार्ने एउटा पार्टी छ। अर्कोपट्टि भारतीय जनता पार्टी 2014मा मोदीजीले भनेका थिए, बुझ्नुभयो नि, 2014मा मोदीजी प्रधानमन्त्री बनिनुभयो। आज देशलाई ताकत, शक्तिशाली, मजबुत बनाउने काम मोदीजीले गरे। गरिब दुखी जनताका लागि अघि मैले डल्लै तपाईँको स्किम भन्दै आज जनता घर घरमा पुग्दैछ, बुझ्नुभयो। र सँगसँगै गोर्खालाई पनि सम्बोधन बारम्बार गर्दैछन्, किनभने हामीहरूको जुन माग छ त्यति सजिलो छैन, तर बीजेपीले दिन्न भनेको छैन, इन्टरलोकेटर पनि दिन्छु भनेर नै एपोइन्ट गरेको, बुझ्नु। अर्कोतिर हेर्नुहोस्, बीजेपीएम टिएमसी मेनिफेस्टो आयो, दार्जिलिङको कुरै छैन एक जग्गा पनि, गोर्खाको गनै छैन त्यसमा। त्यति मात्रै होइन, उहाँहरूले रिजनलिजमको कुरा गर्छ। तपाई पिण्डल भिलेज बेचेर खानुभयो, गोर्खा भवन बेचेर खानुभयो, यहाँ दार्जिलिङको साइला बेस बेचेर खानुभयो, स्विस कोटेज बेचेर खानुभयो, है, यहाँको खोलाको माटो ढुङ्गा बेचेर खानुभयो, सबै त बेचेर खानुभयो। पिण्डल भिलेज बचाउन नसक्ने, गोर्खा भवन बचाउन नसक्ने, साइला बाँस चलाउन नसक्ने त्यस्ता पार्टी र व्यक्तिले चाहिँ के तपाईँको रिजनलिजम बचाउन सक्छन्? टिएमसीले आज हेर्नुहोस्, डुवर्समा 15 लाखभन्दा बढी जनसङ्ख्या गोर्खाको छ त एकजनाले पनि तीनटा सिट छोडिदियो, तीनटा सिट छोडेको टिएमसी लडोस् न, ममता दिदी लडोस्, अभिषेक बनर्जी लडोस्, म पनि हेर्छु। उनीहरूलाई थाहा छ जमानत जब्त हुन्छ भनेर, त्यही भएर उनीहरूले छोडिदिएको, बुझ्नुभयो नि। अनि यिनीहरूले हड्डी जस्तो टिपिहालेको। र कुनै पनि आधार बीजेपीएम या टिएमसीलाई भोट दिने चाहिँ म देख्दिनँ। म फेरि पनि जनतालाई भन्न चाहन्छु, म प्रयासरत छु। हेर्नुहोस्, एउटा सांसदले जति गर्न सक्छ त्योभन्दा बेसी चिच्याएको छु, त्योभन्दा बेसी बोलेको छु, त्योभन्दा बेसी केन्द्र सरकारलाई जनाउने काम गरेको छु। आजभन्दा पहिले पनि सांसद थिएँ म, 17वां फेरि 18वां सांसद, 16 सांसद पहिले पनि थिएँ। कुनै दिन कम्पेयर गर्नु होला, धेरैले मलाई अनित थापासँग कम्पेयर गर्छन्, कसैले अरू नेतासँग कम्पेयर गर्छन्। त्यति सजिलो पनि छैन दार्जिलिङको सांसद। मैले आज अनित थापाले जे बोले नि, दार्जिलिङ मोडभन्दा यतै रहन्छ, पहाडमा मात्रै बोल्छन्, पहाडमा मात्रै चल्छ। तर म जहाँ जे बोल्दैछु जवाबदेही भोलि सिलिगुडीमा पनि हुन्छ। भोलि म सिलिगुडीमा जे बोल्छु पहाडमा पनि त्यसको प्रति म जवाबदेही हुन्छु। आज यहाँ जे बोल्छु डुवर्सको प्रति पनि म जवाबदेही हुन्छु। तर म बोलिरहेको छु, म पछि हटेको छुइनँ, डराएको पनि छुइनँ, डराउने व्यक्ति पनि होइन म। र कम्पेयर गर्न पनि उचित होइन, ठिक होइन म मान्छु। र विश्वास राख्नुहोस्, मतलब सरकार बन्यो भने हामीलाई यस मुद्दालाई छिनाफाना गर्न अझै सरल हुन्छ भन्ने म जनतालाई भन्न चाहन्छु। समय लागेको हो, तर भए पनि दिन्न भनेको छैन, म प्रयास गर्दैछु, सरकार पनि प्रयास गर्दैछ। र हामीहरू आज जे भने पनि, जस्तो भने पनि मोदीजी देशका प्रधानमन्त्री छन्, हामीहरू खुसी छौँ।
केन्द्रमा भाजपा सरकार हुँदा हुँदा पनि गोर्खाली न्याय पाउनुमा यति साह्रो विलम्ब, यो के हो?
ममता दिदीले गर्दा हो, ममता दिदीले गर्दा हो, अनित थापाले गर्दा हो। हामीहरूले गर्छु भनेर प्रयास गर्दा गर्न नदिने, गर्छु भनेर मिटिङ बोलाउँदा मिटिङमा नआउने, गर्छु भनेर इन्टरलोकेटर दार्जिलिङमा पठाउँदा पनि यो दलाल हो, यसलाई म भेट्दिनँ भन्ने अनित थापा हुन्। उहाँहरूलाई सोध्नु।
भोलिको दिनमा बङ्गालमा भाजपा सरकार आयो कि गोर्खाली न्याय पाउन कति सम्भव?
100% हेर्नुहोस्, त्यो त हामीहरूको मेनिफेस्टोमा लेखेको छ। बङ्गालका बीजेपीका नेताहरू पनि केही हदसम्म तय छन्, केन्द्र सरकार त छँदैछ। बुझ्नुभयो, अलिकति धीरज राख्नुहोस्। मोदीजी आउनुहुन्छ, गृहमन्त्रीजी आउनुहुन्छ, बीजेपीले के के गर्दैछ, के के सोचेको छ, बुझ्नुभयो, बिस्तारै बिस्तारै तपाईँले पनि थाहा पाउनुहुन्छ। र हामीले न्याय पाउनुमा एउटा ठुलो अडचन चाहिँ टिएमसी र बीजेपीएम हो। अब यो 2026मा दुइटै जान्छ अनि रोक्न, अनि त्यहाँबाट न्याय पाएन भने त फेरि राजु विष्ट त ओपोजिसनको लिडर भइहाल्छ नि।
म त बार बार भन्दैछु, बीजेपीलाई मेरो खाँचो छैन, बुझ्नुभयो नि? मेरा जातिलाई खाँचो छ, त्यही बुझेर म मेरा जातिका लागि राजनीति गर्नका लागि म बीजेपीमा छु।
19-20 तारिक प्रधानमन्त्रीजीको फेरि भ्रमण रहेको छ बङ्गालमै, विशेष सिलगढीमा बस्ने पनि सूत्र मार्फत हामीलाई जानकारी आएको छ है। दार्जिलिङ पहाडको निम्ति केही घोषणा गर्नुहुन्छ कि?
होइन, उठ्ने बस्ने अहिले म त्यो कुरा सार्वजनिक गर्न चाहदिनँ है। ती सबै कुराहरू काम चल्दैछन्। 19-20 होइन, 12 तारिक प्रधानमन्त्रीजी सिलगढी आउनु हुँदैछ। मैले उहाँलाई एउटा निवेदन पनि गरेको थिएँ, उहाँले स्वीकार्नु पनि भएको थियो। 86का बादमा अहिलेसम्म कुनै प्रधानमन्त्री आएका छैनन् भनेर। तर सुरक्षाको दृष्टिले गर्दा, चुनावको माहौलले गर्दाखेरि, मौसमले गर्दाखेरि अहिले दार्जिलिङको आइहाल्ने प्रोग्राम चाहिँ बन्नेको छैन। तर भए तापनि गृहमन्त्री को आउने कुरा छ निकट भविष्यमा र प्रधानमन्त्री 12 तारिक सिलगढी आउनु हुँदैछ। अब प्रधानमन्त्रीले के बोल्छन् बोल्दैनन् त्यसलाई त म डिक्टेट गर्न सक्दिनँ है। तर हामीहरूको जनताको माग के हो त्यो त म लेखेर अवश्य पठाउनेछु।